सहकारी ठगीका सूत्रधार गीतेन्द्र बाबु राई उर्फ जीबी राई हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले जीबी राईले 7वटा सहकारी संस्थामा संलग्न भई अर्बौं रकम अपचलन गरेको पुष्टि गरेको थियो। तर सहकारीको सदस्य सञ्चालक ऋणी केही पनि नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनेकन ढङ्गबाट ठग प्रमाणित गर्न खोजिरहेको राजनीतिक संयन्त्र र सरकारसँगै मातहतका निकायले ठगीका सूत्रधार जीबी राईलाई नेपाल ल्याएर अनुसन्धान अघि बढाउन भने नाटकीय रूपमा ढिला सुस्ती गरिरहेको छ। तर सहकारीको सञ्जाल खडा गरेका जीबीले फैलाएको ठगी र अपराधको जालो खतरनाक छ। जीबीले कुन सहकारीमा कति रकम हिनामिना गरे? 1. समानता बचत तथा ऋण सहकारी संस्था। जीबी राई नै अध्यक्ष रहेको समानता सहकारी संस्थाको बचत दायित्व 17 करोड 15 लाख छ, जसमध्ये कर्जा लगानी 14 करोड 56 लाख छ। सहकारीको कुल ऋण लगानीमा 25% ऋणीले 89.42% प्रयोग गरेका छन्। 2. सहारा चितवन बचत तथा ऋण सहकारी संस्था। जीबी राई समूहले नै सञ्चालन गरेको सहारा सहकारीको बचत दायित्व 50 करोड 46 लाख 32 हजार छ। सहकारीले गोर्खा मिडिया नेटवर्कमा 10 करोड 21 लाख, जीबी राई र ज्ञानबहादुर बमजन तामाङको company spirit wood real estate and हाउसिङमा 6 crore 36 lakh, nature hubs इन्टरनेसनलमा 9 करोड 24 लाख, नेचर नेस्टमा 6 करोड 18 लाख तथा जीबी ग्रुप अफ कम्पनीमा 8 करोड 81 लाख लगानी गरेको छ, जुन कुल ऋणको 61% हो। यो कम्पनी जीबी राईकै लगानीमा रहेका कम्पनी हुन्। 3. सुप्रिम बचत तथा ऋण सहकारी संस्था। 1 अर्ब 3 करोड 59 लाख रुपियाँ बचत दायित्व रहेको सुप्रिम सहकारीले 99 करोड 45 लाख ऋण लगानी गरेको छ, जसमध्ये 37 करोड 38 लाख रुपियाँ कम्पनीमा लगानी गरेको देखिन्छ। जीबी राई पूर्व अध्यक्ष र दिपेश कुमार पुन पूर्व सचिव रहेको सहकारीले कुल ऋणको 26.75% कम्पनीमा ऋण दिएको छ। नम्बर 4, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था। जीबी राई सहकारी क्षेत्रमा प्रवेश गरेको पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट हो, जसमा इमेज सहकारी ठगीका प्रतिवादी देवकुमार नेपाली पनि उपाध्यक्ष भएका थिए। सहकारीको कुल बचत दायित्व 1 अर्ब 35 करोड 50 लाख र ऋण तथा कर्जा 1 अर्ब 31 करोड 54 लाख छ। 5. सानो पाइला बचत तथा ऋण सहकारी संस्था। जीबी राई समूहले नै चलाएको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत दायित्व 1 अर्ब 45 करोड र कर्जा तथा पेस्की 1 अर्ब 35 करोड छ। 3.77% ऋण कम्पनीहरूमा प्रवाह गरेको सहकारीको सीमित ऋणीले ठूलो हिस्सा प्रयोग गरेका छन्। 6. स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था। जीबी अध्यक्ष रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थामा तत्कालीन हर्बो चलाउने समूहहरूको समेत आबद्धता थियो। हर्बोका संस्थापक मध्ये पुष्पराज पौडेल अध्यक्ष भएको बहुद्देश्यीय सहकारी लगायत मर्जर भएर बनेको सहकारी जीबी राई समूहले सञ्चालन गरेको सबैभन्दा ठूलो संस्था हो, जसको बचत दायित्व 2 अर्ब 65 करोड 89 लाख छ। कर्जा लगानी 2 अर्ब 52 करोड 23 लाख छ। र 7. हाम्रो नयाँ कृषि सहकारी। हाम्रो नयाँ कृषि सहकारी जीबी राई अध्यक्ष रहेको सहकारी हो। यस सहकारीमा बचतकर्ताको 7 करोड 78 लाख बचत दायित्व छ। सहकारी समस्याग्रस्त समेत घोषणा भइसकेको छ। यसरी सहकारी नेटवर्क नै खडा गरेर सहकारीमा ठगी धन्दा चलाएका जीबी राई अनुसन्धानको घेराबाट बाहिर छन्। अर्बौं लुटेका जीबीले आलिसान जीवन बिताइरहेका छन्। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएका जीबी राई मलेसियामा रहेको लोकेट भइसकेको छ। पक्राउ गरेर नेपाल ल्याउन भने डिफ्युजन नोटिस प्रभावकारी नहुने भन्दै प्रहरीले डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट समेत गरिसकेको छ। जीबी मलेसियामा रहेको सूचनापछि नेपाल प्रहरीका दुईजना अधिकारी 10 दिन मलेसिया गएका थिए। पक्राउ गर्नका लागि गृह मन्त्रालयको स्वीकृतिपछि भदौ 7 गते एकजना प्रहरी उपरीक्षक र एकजना प्रहरी नायब निरीक्षक मलेसिया खटिए पनि भदौ 17 गते उनीहरू रित्तो हात केही पत्ता लगाउन नसकेको भन्दै फर्किएका थिए। राईलाई नेपाल झिकाउन सरकारले कूटनीतिक पत्र पठाइसकेको छ, तर राईलाई समात्नका लागि न माघ 12 मा जारी भएको डिफ्युजन काम लाग्यो न त माघ 29 को रेड नोटिस नै काम लाग्यो।
गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका राई अहिले विदेशमा आलिशान जीवन बिताइरहेका छन्। तर जीबीलाई समातेर अनुसन्धान गर्न नसकेको सरकारले लामिछानेमाथि भने सबै दोष लगाउन हदैसम्मको प्रयास गरिरहेको छ। जबकि सहकारी ठगीका सूत्रधार जस्तै बनेका जीबी राई अनुसन्धानको दायरामा नआउनसम्म अनुसन्धान निष्कर्षमा पुग्ने र पीडित बचतकर्ताले न्याय पाउने आश नै गर्न सकिँदैन।
पीडितहरूको मुद्दा चाँडै नै सम्बोधन गर्ने सरकारको नियत चाहिँ नि यदि हुँदो हो त अहिलेसम्म गृह कार्य धेरै माथि पुगिसक्थ्यो। खोइ त मैले त चाहिँ नि देखाएको छैन। हेर्नुहोस्।